Hello guys, welcome to my new vlog. तपाईँ सबैजनालाई मेरो अर्को नयाँ भिडियोमा स्वागत छ। र आज चाहिँ म सायद युट्युबको लागि पनि, पहिलेको युट्युब च्यानल चाहिँ मैले छोडिसकेँ, अब अर्को युट्युब च्यानलमा चाहिँ धकाधक भिडियो बनाउनु सोचिरहेको छु। सो त्यही भएर चाहिँ आजदेखि मेरो भ्लग बनाउने दिनहरू सुरु हुँदैछ युट्युबको लागि। सो आज चाहिँ म कन्टेन्टहरू केही थिएन, के गरौँ के गरौँ सोचिरहेको थिएँ, त्यही भएर मेरो हातमा हतियार आइसक्यो। अनि यो हतियारले चाहिँ म के गर्नेवाला छु भनेपछि घर सफा गर्नेवाला छु। सो मेरो कोठाको चाहिँ हाल बिजोग छ यी हातै, अनि सो केही पनि छैन होइन। यसमा चाहिँ फर्स्टमा चाहिँ म हतियारलाई फालो मिलाउनु पर्ने हुन्छ, अनि झारेर ट्याक्क लगाउनु पर्ने हुन्छ। अब कलरहरू नि अब यो व्हाइट कलर चाहिँ मजाले सुक्यो भने चाहिँ अर्को कलर हाल्नु मिल्ने रहेछ, त्यही भएर चाहिँ हामीले अरू कुनै कलर पनि हालेको छैनौँ। अनि सो कलरहरू पनि हान्नुपर्ने छ बिस्तारै, सायद अर्को महिनासम्म हान्छ होला। कुन कलर हान्ने हो, अब कुन कलर हान्यो भने चाहिँ राम्रो देख्छ केही पनि थाहा छैन। सो त्यही भएर चाहिँ आज चाहिँ म कस्तो हुन्छ नि झ्याउ लाग्दो, साथीहरू पनि छैन गाउँतिर, एक्लै पऱ्यो जिन्दगानीमा, कति खानु कति बस्नु कति डुल्नु होइन। त्यही भएर चाहिँ आज ट्याक्क लगाएर यसो भिडियोहरू बनाइदिउँ, अनि घरहरू सफा गरिदिउँ, कोठाहरू मिलाइदिउँ। सुरा छ यहाँ छिल्ली बिल्ली लिली बिल्ली छ के ए यहाँ हतै बाथरुमको ढोका पनि ट्याक्कै खुल्लै रहेछ, यसलाई पनि लगाइदिउँ। अब चाहिँ मैले सरसफाइ हान्नेवाला छु, सो देखते रहो। फाइनल गाइस मैले चाहिँ कोठा मिलाइसकेँ होइन, ट्याप्प हेर्न सक्नुहुन्छ। अब त्यहाँ चाहिँ बेडसिट लगाउनु पर्ने छ, अरू चाहिँ हाम्रो भइसक्यो। भर्खर भर्खर बनाएको घर हो नि, त्यही भएर यसो अरू कलरहरू चाहिँ केही पनि गरेको छैन। त्यही हो गाइस, मसँग पैसा हुँदैन तर एकदम महँगो महँगो सामान छ मसँग। म तपाईँलाई देखाउन चाहन्छु मसँग के के छ। मसँग सबभन्दा महँगो चिज के छ भने चाहिँ फर्स्टमा यो ल्यापटप छ, यसको प्राइस छ 85-86 हजारको। यो एचपीको कुन यो मोडल मैले ठ्याक्क बिर्सेँ यार, जे भयो नि यो चाहिँ 86 हजारको ल्यापटप हो। अनि यहाँनिर चाहिँ गिटार छ, यो गिटार त मभन्दा नै पुरानो हो क्या, 10-12 वर्ष भइसक्यो। अनि त्यही हो। अनि मसँग क्यानोनको क्यामेरा पनि छ, सो म तपाईँलाई देखाउँछु। र म चाहिँ यहाँ भाइको कोठामा आइसकेँ। यता पनि दुईवटा बेड छ, यता छ भाइको यो क्यामेरा भन्ने चिज। सो एकदम पुरानो भइसक्यो। यहाँ कस्तो कोठा चाहिँ छिल्लीबिल्ली बनाएर राखेको रहेछ भाइले। क्यामेरा चाहिँ छ तर फोटो खिच्नलाई मान्छे चाहिँ छैनन्, अनि आफ्नो फोटो अब क्यामेरादेखि आफै खिच्ने कुरो भएन, अप्ठ्यारो हुने रहेछ नि। सो यहाँ चाहिँ क्यामेरा छ र यो क्यामेरा एकदम बिक्रीमा छ, त कसैलाई चाहियो भने यो क्यामेरा तपाईँले किन्न सक्नुहुन्छ। क्यानोन कति डिपो है बिर्सेँ, एकछिनमा हेरेर भन्छु होइन। सो अनि आफैले युज गरिरह हो। सो अब खोलेर हेरिदिउँ न। मसँग चाहिँ अहिले यही छ होइन। यो 6000को स्पिकर हो होइन। यो चाहिँ यो त क्यामेरा भइहाल्यो। यो क्यामेरा पनि त्यस्तै 60-70 हजारको हो। यो पनि अब 80-85-86 हजारको। त्यही हो नि। अब मान्छे जस्तो भयो नि फेरि आइफोन पनि छ, भिडियो बनाइरहेको छु देखाएको छ, तर अहिले देखाउनु चाहिँ खोजेन छ भनेर यसो देखाइदिए हल्का होइन। अब यसो चलाइरहेको छ तर छ, तर त्यस्तो काम चाहिँ छैन, यत्तिकै ल्यापटप छ, फिल्म हेर्ने हो दिनभरि होइन। अनि त्यस्तो पर्सनल्ली कामको लागि चाहिँ किन हो, तर त्यो साह्रो कहिले हुन्छ कहिले हुँदैन। अनि क्यामेरा छ तर फोटो खिच्नु हुँदैन, कहिले काहीँ यसो प्रोग्रामहरूतिर भएको बेला साथीहरू आएको बेला खिचिदिउँ न भन्ने हुन्छ, अनि खिचिरहेको हुन्छ। अनि त्यही हो गाइस, ट्याप्प लगाएर अनि यतिकै घरमा बस्नु चाहिँ झ्याउ लाग्छ, के गरौँ के गरौँ। गाउँतिर गयो भने साथी कोही छैन, त्यो जेआरजी हो, त्यो पनि कता कता अब कामतिर बिजी हुन्छ। अनि घुम्न पनि जान्छ तर एक्लै जान्छ नभनेर हिजो रुकुम गएछ, तर मलाई खबर गरेन ठिकै छ, के कुरो बात नै अरे कि। अनि त्यही हो गाइस, यत्तिकै बस्नुभन्दा चाहिँ यसो भिडियो बनाइदिउँ। अब कति चाहिँ फेसबुककै लागि मात्रै बनाइराख्नु, कति चाहिँ हावा हावा हावाको भिडियो बनाइराख्नु होइन, भएको नभएको ताइनो तुइको बोलेर भनेर। अनि त्यही भएर अब चाहिँ यसो युट्युबतिर पनि लाग्दिउँ भन्ने। त्यही गाइस, मेरो च्यानललाई चाहिँ सबैजनाले माया गरिदिनु होला, अनि नयाँ च्यानल होस् सबैजनाले चाहिँ सब्सक्राइब गरिदिनु होला, भिडियोहरू हेरिदिनु होला। अनि त्यही भन्न चाहन्छु। कतिजनाले भन्नुहुन्छ क्या तपाईँको दाइ डट बाइक कहाँ गयो भनेर होइन। अनि डट बाइक चाहिँ त्यो अलिकति बिग्रिरहेको छ, के बिग्रिरहेको छ भनेपछि त्यसको त्यो के अरे त्यो चार्जिङ सिडिएमआई हो कि कुनै के भन्दै थियो, त्यो चाहिँ गाह्रो रहेछ होइन। त्यो बनाउन ग्यारेज छोडिरहेको छ। अब चाहिँ भोलि या पर्सि गएर चाहिँ मैले ल्याउनु पर्ने हुन्छ बाइकले बनाएर। त्यही हो। अनि बाइक आएपछि पनि अब कन्टिन्यू, अब बाइक आयो भने झन् बाइकमा मोटो भ्लगिङ गर्नुपर्छ होइन। त्यसपछि चाहिँ अब यी ठाउँहरू चाहिँ यस्तो छ क्या, यस्तो डाँडा काँडा त हिँड्नु पऱ्यो त्यो बाइकलाई।
डाँडाकाँडाको दर्शन गराउनु पर्यो। अनि भर्खर दसैँको टाइममा हल्का जेनजी आन्दोलनभन्दा 2-3 दिन अगाडि किने बाइक हो। अनि राम्रोसँग चलाएकै थिएन। अनि त्यो कुन्नि के के भयो क्या, अनि त्यही भएर चाहिँ अब त्यो छिटै आउँदैछ बाइक, केही छैन त्यस्तो खतरा डरलाग्दो चाहिँ बिग्रिएन, हल्का हल्का बिग्रिरहेछ। अनि त्यही अब चाहिँ मैले के गर्नुपर्ने हुन्छ भने चाहिँ कति त कति अब मैले होइन बोलिराख्नु, त्यही भएर चाहिँ आज म ट्याक्क लगाएर गीत गाएर भिडियो बनाइदिउँ। गिटार पनि छ, गाउन त अब त्यस्तै स्वर चाहिँ छैन, रुघाखोकी पनि लागिरहेको छ, त्यही पनि गाएर चाहिँ तपाईँहरू सुनाइदिउँ, ट्यालेन्ट भन्ने कुरा देखाइदिउँ, ट्यालेन्ट त होइन यार, देखाइदिउँ भन्ने कुरा। र यो झार्न अझै बाँकी छ, यता झार्दै झार्दै होइन, यता पनि झार्नु पर्ने, तर त्योभन्दा अगाडि चाहिँ म तर ट्याक्क गीत गाएर सुनाइदिन्छु। गिटार चाहिँ एकदम पुरानो भइसक्यो, देख सकते हो, पुरै स्क्र्याच भइरहेको छ यहाँनिर, यो हेर्नु न, कोहरू छैन, अनि काठहरू हालिरहेको छु। तर एकदम 10, 12, 13 वर्ष भइसक्यो गिटार किने चाहिँ, तर पनि आवाज फेरि मिठो आउँछ। आहा, पुरानो भयो नि त्यो राम्रै बजिरहेको छ अहिलेसम्म। अनि किनेदेखि चाहिँ एउटा सर्भिसिङ पनि गरेको छैन, जति गरी सब आफैले गरिरहेको छु। हेर्ने चाहिँ बालुवाहरू राखिरहेको छु। सो म चाहिँ एउटा गीत गाइदिन्छु, कुन गीत गाऊँ भने कस्तो हुन्छ भने चाहिँ गिटार हातमा पऱ्यो भने गीतहरू बिर्सिन्छ क्या, खोकी लागिरहेको छ कस्तो, बोल्ने बेला यहाँ के अड्डा जस्तो लाग्छ मलाई। कुन गीत थियो? बचना ए हसीनो लो मैं आ गया गरेर कि पुरै त्यही हो। गाउनु चाहिँ आउँदैन, यत्तिकै टाइम पास। फेरि कस्तो गीत गाउन मन लाग्छ भनेपछि गीत चाहिँ गाउन नआउने, स्वर पनि राम्रो नभए पुरो हुन्छ नि। कसैले गाएको सुन्यो भने अरिजित सिंहको गीत, आधा तेरा इश्क आधा मेरा, ऐसे हो पूरा चन्द्रमा भन्ने टाइपको क्या। के अरे, अनि लास्टमा के पो छ, कति बिर्सिगयो यार। आँखी अन्धेरा आसमान। तर त्यस्तै त्यस्तै अब गीतहरू चाहिँ त्यस साह्रो याद हुँदैन, सुन्यो भने चाहिँ पुरै डिट्टो गाउँछ, एक्लै गाउने बेला चाहिँ यादै आउँदै आउँदैन। तर यस्तै क्या, सँगसँगै सहेको थियो घाम पानी नभुल, यस्तो गीत गायो भने चाहिँ के सोच्छन् फेरि, पुरै ब्रेकअप भएर रहेछ, ल परा रहेछ भन्ने टाइप हुन्छ। यो लगाइहालौँ भने छप्री देखियो। अनि तर त्यस्तो चाहिँ केही पनि होइन, यस्तो टाइम पास गीत सुन्दैमा गाउँदैमा चाहिँ केही पनि हुँदैन। त्यही हो गाइस। अनि पुरै एउटा मलाई चाहिँ नेपाली गीत एकदमै मनपर्ने गीत चाहिँ कुन हो भनेपछि, त्यो एउटा गीत छ त, मेरो भाग्यमा रहेनौ तिमी, खुसी नै छु म तिम्रो खुसीमा भन्नेवाला। अनि यसको चाहिँ सबैभन्दा अनि खतरा लाग्ने भनेको चाहिँ कुन के पो थियो, मेरो कस्तो कस्तो बिर्सिन्छ, आउँदै आउँदैन, के आउँछ के आउँछ, अर्को गीत आउने, बिर्सियौ होला नसम्झेको बेस, सपनाको बोझ गरेर के लानु, हाँसो रीतिए आँसुको के दोष, सपनाको बोझ कुन्नि के हो बिर्से। अनि त्यसपछि मेरा भावना छरिँदै होला, खरानी बनी म जल्दा पनि पोलेन फरु जति पोले थियो, तिमीले छोड्दा म जल्दा पनि मेरो भाग्यमा रहेनौ तिमी, खुसी नै छु म तिम्रो। उ दुख्यो गाइस, ए मुटु, म त किडनी भन्दै। अब यस्तो यस्तो गीत चाहिँ गाउनु हुँदैन खासै, गायो भने चाहिँ पनि अब फेरि लभ परा रहेछ, ये ऊ भएछ क्या, स्याड सङ गाइरह भन्ने हुन्छ। त्यही हो गाइस। अनि सिकिरहेको छु हल्का हल्का, त्यस्तो साह्रो बजाउन आउँदैन, बजाउनु भन्दा पनि झन् गाउन त मलाई आउँदै आउँदैन। त्यही हो गाइस।
अनि त्यही हो, हल्का त्यस्तो भरे जस्तो चाहिँ भिडियो चाहिँ बनाउनु हुँदैन घरमै बसेर होइन। अनि यस्तो घुम्नु पर्ने हुन्छ, तर घुम्ने टाइम पनि छैन मसँग। कस्तो भनेपछि काम पनि छैन, टाइम पनि छैन भने जस्तो क्या। अनि त्यही हो, त्यस्तै छु म भनौँ होइन। त्यही भएर चाहिँ यसो टाइम पास हानिदिइरहेको थिएँ। त्यही हो गाइज, अब चाहिँ धेरै काम गरेर नदेखाउँ फेरि ए खतरा काम गर्ने रहेछ भन्नु होला। अनि त्यो गाइस, आजको भिडियो चाहिँ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। त्यो गाइस, भेट्दै गरौँला। अनि छोटो जिन्दगानीमा मरेर के लानु छ र, ट्याक्क तपाईँहरूको माया सपोर्ट चाहिँ देखाइदिनु पऱ्यो भन्न चाहन्छु। अनि म रुन्छु, ए म त रुन्न फेरि नरोएरै भन्ने होइन। त्यही हो, एकदम सपोर्ट देखाइदिनु पऱ्यो अब युट्युबमा पनि होइन। अब युट्युबमा पनि भ्लगहरू कन्टिन्यू आउनेवाला छ। त्यही हो, मरेर के लानु छैन दुई दिन जिन्दगानीमा। अनि तर मरेर के लानु छ, तर एउटा चिज लानु छ, के लानु छैन। अनि यहाँनिर चाहिँ हाम्रो र गाइज, आजको भिडियो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। अनि मेरो च्यानल चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। र अहिलेको लागि बिदा हुन्छ र अर्को भिडियो मिल्नेछौँ। अहिलेको लागि बाई बाई।